नमो भगवते वासुदेवाय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोच्चलबभू शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी चरणाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपात्मं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथाम्यहम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमो नमः। अथ चतुर्थोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जति कुरा मैले सुनाएँ त्यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपमा मात्र सुनाएको हुँ। अब महादेवकी पत्नी सती देवी मर्नाले उत्पात भएको कुरा भन्दछु, सुन। यदि कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन्, तिनको मृत्यु कसरी भयो, के के उत्पात भए, त्यो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। अष्ट प्रजापति भनी 8 प्रजापति थिए, तिनमा दक्ष प्रजापति सबैमा श्रेष्ठ थिए। तिनकी बिरणी नाम गरेकी पत्नी थिइन्। ती बिरणी गर्भिणी भइन् र मास पूर्ण भएपछि कन्या जन्मिन्। त्यस्ती कस्ती कन्या भने हजार सूर्यको जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पाद्यपत्र पद्मपत्र जस्ता नेत्र भएकी, बाघको कम्मर झैँ कम्मर भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेकी देखेर दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले ज्योतिषी शास्त्रमा विचार गरेर भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात हुनेछ भनी सतीदेवी नाम राखे। अनि दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई बिदा दिएर तिनीहरू आफ्ना आफ्ना आश्रममा जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले प्रजापतिकी स्त्री बिरणीका गर्भबाट 33 कोटी कन्या जन्मिए। 33 कोटी कन्यालाई दक्ष प्रजापति र बिरणीले यथायोग्य हित गरेर पालिराखे। फेरि अगस्त्य मुनिले सोधे, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या कस्ता प्रकारले विवाह गरे, त्यो सुन्ने इच्छा छ, विस्तारपूर्वक आज्ञा गर्नुहोस्। त्यति मुनिको प्रश्न सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल प्रभृति सबै बसेर सभा गरी भने, हामीहरूका स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुन सक्दैन। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनै कन्याहरू मागेर हामीहरू विवाह गरौँ। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउनु भनी सबैले सल्लाह गरे। त्यो काम गर्न सक्ने नारद ऋषि छन् भनी उनलाई डाकेर भने, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ। यति देवताहरूको वचन सुनि नारद मुनि लौ हुन्छ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरेर, हे नारदजी, के कामले आउनुभयो भनी सोधे। नारदजीले पनि आफूलाई देवताहरूले पठाएको सम्पूर्ण वृत्तान्त भने, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति प्रसन्न भएर, हे नारद मुनि, भलो भन्यो, म धन्य रहेछु, मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृत रूपी वचनले गरिदिन्छु दिएँ। तर जेठी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैन, सम्पत्तिको रक्षा कसले गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जहिले भन्नन् र तिमी जस जसलाई जुन जुन कन्या दिन भन्नेछौ उही उही देवतालाई त्यही त्यही कन्या दिनेछु। अब तिमी देवताहरू कहाँ जाऊ र विवाहको दिन ठहराई पठाऊ। यति भनी नाना उपचारले पूजा गरे।
यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले अब म जान्छु भनी दक्ष प्रजापतिसित बिदा मागी स्वर्ग गए। देवताहरू कहाँ पुगेर दक्ष प्रजापतिसित भएको वृत्तान्त वर्णन गरेर सुनाए। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिने भए। अब विवाहको दिन ठहराई पठाओ। यति नारद मुनिले भनेको सुनि देवताहरू प्रसन्न भएर धन्य नारद मुनि भनी विवाहको सामग्री तयार पारी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखेर मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले एउटी सतीदेवी बाहेक 33 कोटी कन्याहरू 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाएर आफ्नी आफ्नी पत्नी लिई आफ्ना आफ्ना आश्रममा गए। यो सम्पूर्ण वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक पारी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भएर मेरी स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको परैबाट देखेर बिरणीलाई भने, हे स्त्री, त्यो आउन लागेको महादेव आएको परैबाट देखेर बिरणीलाई भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेवले दक्ष प्रजापतिका घरमुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आइज भनी डाके। अनि हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भनेर महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू केही काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए सतीदेवी रहेकी छन्। योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेर गरेको सुनि दक्ष प्रजापति क्रोधित भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कसो गरी होली? त कस्तो भने शरीरमा खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढेर हिँड्ने तथा मसानमा बास गर्ने विष भाङ धतुरो खाने दिगम्बर देख्दैमा पनि अयोग्य यस्तो तैँले मेरा मुख्यान्जेल आई यस्तो कुरा गरे जा मेरो घरमा बस्नु पर्दैन भनी पाखुरामा समाति उठाइदिए महादेवले। यस्ता प्रकारसित दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन बोलेको सुनि साह्रै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजाने थियो, त्यस्तो निन्दा गर्न पर्दैन थियो। अब कता जाउँ, कसैले ती कन्या मलाई पारिदेला। वैकुण्ठनाथ विष्णु भगवान कहाँ पुग्नुभयो भनी वैकुण्ठ भगवान कहाँ पुग्नुभयो। विष्णुले श्री महादेव आएको देखि आसनबाट उठी झट्ट उठी आदरपूर्वक स्वच्छ आसनमा बसालेर आज के कामले परिश्रम गर्नुभयो भनी सोधेर विष्णुको प्रश्न सुनि महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न गएको कुरा र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा सारा वृत्तान्त सुनाउनुभयो। मेरा स्त्री छैनन् त्यसै कारण मेरो घर पनि छैन यति कुरा गर्नुभयो। मेरा स्त्री छैनन् त्यसै कारण मेरो घर पनि छैन यति कुरा गर्न पनि आएँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यसै गर भन्नुभयो। यति महादेवले आज्ञा भएको सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, सन्देह नगरिबक्स्योस्। म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल हजुर यहीँ राज गर्नुहोला। यति भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर पुग्नुभयो। दक्ष प्रजापतिले विष्णु आएकोदेखि माथि डाकेर आदरपूर्वक आसनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको हुँ, तिमीले दिने भए मात्र माग्दछु भने। अनि दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिनेछु। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरेर भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारे, दिनु पर्यो। ती कन्या तिम्री बहिन सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले ल हुन्छ भनी वैकुण्ठ गए। विष्णु आएको देखेर महादेवले, हे विष्णु, तिमी गएको काम के भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई पनि मागेर आएँ। अत हजुरले अब वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने स्थानमा भिक्षा माग्न आउनु अनि मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप दिनेछु, मलाई भिक्षा देऊ भन्नु। अनि मैले, हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान सकेपछि मात्र दिउँला, श्राप नगर, बरु यहाँ आएर बस भने म बसेको ठाउँमा बसाली राख्नेछु। अनि दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली हजुरको हातमा पारिदिउँला, यो दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका सबै कुराको वृत्तान्त सुनाउनु भयो र विष्णुको यति वचन सुनेर महादेवले लौ हुन्छ भनी प्रसन्न भएर कैलाश पर्वत जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान दिने दिन भयो र महादेव आउनुहुनेछ भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले सम्पूर्ण सामग्री तयार पारी यज्ञ गराई सारा विधि सकेर कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहनुभयो। अनि उता विष्णुले महादेव आ भने आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भने चित्त व्याकुल गरिरहे। त्यसपछि महादेवले सम्झेर कन्यादान दिने दिन आजै हो, विष्णु गइसके होलान्, बेला पनि भयो होला इत्यादि तर्क गरी तत्काल वृद्ध सन्यासीको रूपधारी दक्षको घरमा पुगेर, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढाबाट आएँ, भोक पनि लागिरहेको छ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गर्नेछु भने यति सन्यासी रूप भएका महादेवबाट आज्ञा पाएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आएर बस भनी आफू बसेको सिंहासनमा बसाले। महादेव यस्तो बेलामा त्यहाँ पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा लिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन्न लागेको यस्ता बेलामा पुग्न गएर विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। त्यो देखेर दक्ष प्रजापतिले ठुलो विषाद गरी, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी आज यो अवस्थामा परी भने। श्री विष्णु यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसित बिदा भएर विष्णु वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसित भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुको छलमा परेर यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस् तापनि मनमा सन्देह नगर्नु, हामी छौँ तँलाई हामी पालौँला, अहिले त्यसैको सँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि तथा बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी मनमा विचार गरेर रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोएर के गरौँ, कस्तै भए पनि मेरा बाबा महतारीले दिएका मेरा स्वामी पनि यिनै हुन् भनेर धैर्य गरिन्। त्यहाँपछि सन्यासी रूपमा देवले सतीदेवीसित भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्नु, आफ्नो घर जाउँ, तिम्रा बाबा महतारीसित बिदा हो। यदि आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भने दक्ष प्रजापति र बिरणीसित भएको ठाउँ गई, हे माता, हे पिता, म आफ्ना स्वामीसित जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले मनमा धैर्य गरी जाऊ भनी बिदा दिएर सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अघि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आफ्ना सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, कहिल्यै घरबाट नयाँ निस्केकी, मुखमा सुखमा रहेकी, यस्ती कोमल भएकी तिमीलाई हिँड्दा परिश्रम होला, सुष्ट सुष्ट हिँड भन्नु भनी आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुष्ट सुष्ट हिँडी बक्सनुहोस् भनी यस्तै परस्पर प्रेमका कुरा गर्दै दुवै दम्पति गइरहेका थिए। सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्थादेखि वृद्धावस्थामा भएका यी यस्ती युवती मेरा स्वामीलाई कसैले केही गरेर मलाई हरण गरेर लैजानुन् कि भनी मनमा साह्रै चिन्तना गरी एकछिन पनि नछाडी पछि लाग्दै गइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। अनि सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले कैलाश पर्वतको टाकुरामा एउटा खरले तुल्याएको घर उत्पत्ति गरी भने, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भने देखाए त्यो घरको आँगनमा पुगेर तिमी भित्र जाऊ, भोक मेट, मलाई परिश्रम भयो, म एकछिन सुत्दछु। यति भनी बिख खाई धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी, म त्यस्ता सुवर्णका घरमा बसेकी आज यस्तो खरको घरमा बस्नु पर्यो भने बहुतै विषाद गरी आँखाबाट आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भने मन बुझाई पछ्यौराको छेउले आँसु पुछी घरभित्र बसेर हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले बढारेर कसिङ्गर मिल्काइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाएनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेको ठाउँमा आई गोडामुनि बसिरहन्। तब 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुख हेरी भन्न लाग्नुभयो, हे पापिनी स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यसो गरे तापनि तँलाई केही खानु पर्दैनथ्यो, केही खाइस् कि खाइनस् भनी नाना तरहले रिसाउन लागेको देखेर सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप धारणा गरेका महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखेर जागा गराउन सकिनँ, म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, अब हजुर के खानुहुन्छ भनिन्। आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर अत्यन्त मिठो र मधुरो बोली बोलेको सुनेर महादेवले दया लाग्यो र यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भएर भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्र च्यातीभित्र गएर हेर। अनि सतीदेवीले भनिन्, हे स्वामी, भएको घर नासी नभएको हेर्न म कहाँ जाउँ, फेरि बनाउनु पर्यो, हजुर वृद्ध अवस्था भएको म स्त्री जाति कसले बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठेर खरको भित्तामा लात्ताले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्नले जडी जडाउ गरेको सुवर्णले बनाइएको त्यस्तो प्रसादभन्दा पनि राम्रो घर देखेर सतीदेवी प्रसन्न भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानिन् र सन्यासी रूप महादेव सतीदेवीलाई आफ्नो दिव्य रूप दर्शन दिनलाई चोकमा ढाकेर लगेर, हे स्त्री, चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी पोतिदेऊ भन्नुभयो। सतीदेवीले हवस् भनेर पोतिदिन्। सन्यासी रूपमा देव त्यही पोतेको ठाउँमा गए। निर्मल फटिकका जस्तो वर्ण भएर विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। तब सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षका आँसु बगाई, म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई तीन परिक्रमा गरिन्छ। त्यहाँपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं कथायं सतीदेवी पतिगृह गमन वर्णन नाम चतुर्थोऽध्याय। उपनयतु मङ्गलं सकल जगल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण नवनिबोधित नवनवजल निवेक्षण कृष्ण काले वर्षतु वरदन्य पृथिवी सचालिनी देशयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया।
अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अधना सदना निर्धना सदना सन्तु जीवन्तु सदा सदा। यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च ते सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चित्तोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निश्चेजाढ्यापा। मुखं करोति वाचालं पङ्गुं यम्मा जाढ्यापा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्र।